अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा आफ्नो ग्रीनल्यान्डको भूमिमा अमेरिकी झण्डा गाड्दै गरेको तस्बिर पोस्ट गर्नुभएको छ। तस्बिरमा ट्रम्पसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई पनि देखाइएको छ। नजिकै रहेको एउटा सङ्केत पार्टीमा ग्रीनल्यान्ड अमेरिकी भूभाग स्थापना 2026 लेखिएको छ। साथै ट्रम्पले व्हाइट हाउसको ओभल कार्यालयमा पनि युरोपेली नेताहरूसँग भइरहेको छलफलको अर्को नक्सा पनि सार्वजनिक गर्नुभएको छ। नक्सामा अमेरिका, क्यानाडा, ग्रीनल्यान्ड र भेनेजुएलालाई अमेरिकी झण्डा मुनि देखाइएको छ। ट्रम्पले ट्रुथ सोसियलमा ग्रीनल्यान्डबारे नाटोका महासचिव मार्क रुटसँग टेलिफोन वार्ता गरेको बताउनु भएको छ। यसैबीच युरोपेली नेताहरूसँगको सम्भावित टकरावको वातावरणबीच ट्रम्प स्विजरल्यान्डको डाभोस समेत पुग्नु भएको छ। विश्व आर्थिक मञ्चको सम्मेलनका लागि ट्रम्प डाभोस पुग्नु भएको हो। ग्रीनल्यान्ड प्रकरणले अमेरिका र युरोपबीच सम्बन्ध निकै चिसिएको बेला ट्रम्पको यो भ्रमणले ट्रान्स अटलान्टिक गठबन्धनको अस्तित्वमाथि उठेको प्रश्नको उत्तर आउने अपेक्षा गरिएको छ।